शिव र शङ्करको अन्तर। भक्ति मार्गमा यही मान्यता छ कि शिवलाई नै शङ्कर भनिन्छ, तर शिव र शङ्कर अलग अलग आत्मा हुन्। यदि एउटै हुन्थे भने बोल्नमा यति धेरै किन अन्तर पर्छ? जस्तो शिवलिङ्ग भनिन्छ, शङ्करलिङ्ग भनिँदैन, शिवरात्रि भनिन्छ, शङ्कररात्रि भनिँदैन, शिवनेत्र भनिन्छ, शङ्करनेत्र भनिँदैन, शिवपुराण भनिन्छ, शङ्कर पुराण भनिँदैन, सत्यम शिवम सुन्दरम भनिन्छ, सत्यम शङ्करम सुन्दरम भनिँदैन, सदाशिव भनिन्छ, सदाशङ्कर भनिँदैन, ओम नमः शिवाय भनिन्छ, ओम शङ्कर नमः शिवाय भनिँदैन। गायन भी छ नि। शिव भोले भगवान कति मिठो कति प्यारो हुनुहुन्छ, तर शङ्करलाई भाला भनिन्छ। दुईटैमा यति धेरै अन्तर छ। जस्तो शङ्कर नै शिव हुनुहुन्थ्यो भने त्यसो भए शङ्कर कसको यादमा बस्नुभएको छ त उसो भए? जस्तो उदाहरणको रूपमा कोही डाक्टर मुटु सम्बन्धी काम गर्छ भने कोही डाक्टर दिमाग सम्बन्धी काम गर्छन्। भन्नलाई त दुइटै डाक्टर नै भनिन्छन्, तर दुइटैको कार्य गर्ने तरिका फरक फरक छ नि त। जो जस काममा एकदमै एक्सपर्ट छ त्यसैमा नै एकदम राम्रोसँग कार्य गर्छ। त्यस्तै यहाँ शिव र शङ्करको पनि हुन्छ। शिव माना कल्याणकारी, शङ्कर माना संहारकारी। जस्तो शिव डाइरेक्टर हुनुहुन्छ भने शङ्कर यो सृष्टिरूपी रङ्गमञ्चको हिरो एक्टर हुनुहुन्छ। शिव माना रचयिता यानि कि पिता, शङ्कर माना रचना यानि कि पुत्र। शिव माना निराकार, निर्गुण, निरञ्जन, शङ्कर माना त्रिगुणमयी सबगुण साकार। तर यो दुइटैलाई एउटैमा मिलाएर भन्नुको कारण चाहिँ के हो नि त उसो भए? जब परमात्मा शिव यो सृष्टिमा आउनुहुन्छ त पहिला टिचरको पढाइ पढाउनुहुन्छ। वही टिचरको पढाइलाई महादेव शङ्करले 100% धारणा गरेर टिचर समान बन्नुहुन्छ, माना शिवकी स्टेज धारणा गरेर देखाउनुहुन्छ। जस्तो शिवलाई निराकार, निर्विकार, निरहङ्कार, त्यस्तै शङ्कर पनि शिवको यादमा यति धेरै तल्लीन हुनुहुन्छ कि उहाँकै निराकार, निर्विकार र निरहङ्कार स्टेज नै प्राप्त गरेर छोड्नुहुन्छ, माना खुदलाई नै शिव समान बनाउनुहुन्छ। त्यसैले त शिवसँग सिर्फ शङ्करको मात्रै नाम जोडिन्छ, अरू देवी देवताको नाम जोडिँदैन। किनभने देवता अनेक छन्, देवतामध्ये पनि देवको देव महादेव एक हुनुहुन्छ। त्यही भएर त शिवलिङ्गको अगाडि सिर्फ शङ्करलाई मात्रै देखाइन्छ, न कि अरू देवतालाई। किन भन्दाखेरि शङ्कर नै शिव समान बन्नुहुन्छ, त्यही भएर नै उँचो स्टेजमा देखाउनुको कारण हो। जस्तो गीतामा पनि आएको छ नि, देवताको भक्त देवतालाई नै प्राप्त गर्छन्, तर मेरो भक्त मलाई नै प्राप्त गर्छन्। शङ्कर त्यही नै हुनुहुन्छ, उहाँ देवको भी महादेव, महानायक, खलनायक को हुनुहुन्छ त शङ्कर हुनुहुन्छ। उहाँको गायन रामचरित मानसमा पनि त छ नि। जस्तो बिनु पग चले बिनु सुने बिनु काना, कर बिनु कर्म करे विधि नाना, अनारहित सकल रस भोगी, बिनु वाणी वक्ता बड जोगी। यसको मतलब यही हो कि सब चिज हुँदाहुँदै पनि केही नभएको भान हुनु। जस्तो आँखा हुँदाहुँदै पनि आँखाबाट देख्नको भान नहुनु, खुट्टा हुँदाहुँदै पनि हिँड्नको भान नहुनु, शरीर हुँदाहुँदै पनि शरीर से ऊपर स्टेजको धारणा गर्नु खासियत कसमा हुन्छ त शङ्करमा हुनुहुन्छ। उहाँ यति धेरै शिवको यादमा तल्लीन हुनुहुन्छ कि उहाँ अव्यक्त मूर्तिना समान हुनुहुन्छ। हरेक कार्यहरूलाई अव्यक्त रूपमा धारणा गर्नुहुन्छ।
उहाँलाई आशुतोष अवधरदानी पनि भनिन्छ। उहाँ थोरै चिजमा पनि खुसी हुनेवाला, देव राक्षस सबैलाई वरदान दिनेवाला को हुनुहुन्छ त? एक सिर्फ शङ्कर नै हुनुहुन्छ। त्यही भएर त उहाँको नाम शिवसँग जोडिएको हो। उहाँको देह हुँदाहुँदै पनि देहको भानै हुँदैन। जस्तो भक्ति मार्गमा त अरू देवी देवताहरूलाई एकदमै सजाएको देखाइन्छ, तर सिर्फ शङ्करलाई मात्रै किन सजाएको देखाइँदैन? के उनी शङ्करलाई सजाउनुको लागि कुनै कपडा थिएन होला त? पक्कै पनि थियो होला, तर किन देखाइँदैन? किन भन्दाखेरि शङ्कर शिवको यादमा यति धेरै तल्लीन हुन्छन् कि उहाँलाई शरीरको कुनै भान हुँदैन। शरीर से ऊपर स्टेज धारणा गर्नुहुन्छ। उहाँको शरीरमा त अरू देवी देवताको शरीरमा त सुन चाँदी हिरा मोती लगाएको देखाइन्छ, तर शङ्करको शरीरमा बाघको छाला सर्पहरू किन देखाइन्छ? किन भन्दाखेरि जस्तै शङ्करको घाँटीमा हातमा सर्प देखाउनु माना, जस्तै कम्मरमा सर्प काम विकारको, अनि त्यसपछि राइट ह्यान्डमा क्रोधको, लेफ्ट ह्यान्डमा लोभको, जस्तै गलामा मोहको अनि शिरमा अहङ्कारको सूचक देखाएका हुन्। न कि यी कुनै स्थूल रूपका सर्प होइनन्, यो हामीभित्र भएको काम क्रोध लोभ मोह अहङ्कारका सूचक देखाएका हुन्। यो सबै चिजलाई पनि शङ्करले त्यागेर उच्च स्टेजमा पुग्नुहुन्छ। जस्तै शङ्करको हातमा डम्बरू देखाएको हुन्छ। डम्बरू माना के स्थूल रूपमा डम्बरू बजाउनुको कुरा हो त? यो त पक्कै पनि होइन होला। के हो त उसो भए? डम्बरू माना दुईतिरै बज्नेवाला, यानि कि देव आत्माको पनि सन्तुष्ट गर्नेवाला र आसुर आत्माको पनि सन्तुष्ट दिनेवाला। त्यही भएर त त्यो डम्बरू दुवैतिर बज्छ। जस्तै त्रिशूल देखाइन्छ। त्रिशूल माना क्या? जस्तै तीनवटा शूल, ब्रह्माको शूल, विष्णुको शूल, महेशको शूल, यानि कि तीन ज्ञानरूप शूल, असली शूल नै ज्ञानरूप शूल हुन्। जस्तै शङ्करको जटा देखाएको छ। शङ्करको जटा माना कुनै स्थूल रूपको जटा होइन, ज्ञान बुद्धि रूपी जलको जटा हो। जस्तो परमात्मा शिवले जुन पढाइ पढाउनुहुन्छ, उहाँ त्यो पढाइलाई यति धेरै पढ्नुहुन्छ कि पुरै बुद्धिमा उतार्नुहुन्छ। त्यस्तै भक्ति मार्गमा बेलपत्र पनि चढाएको देखाइन्छ। जस्तै बेलपत्र माना त्रिदेव ब्रह्मा विष्णु शङ्कर जो आफ्नो आफ्नो कार्य गरेर भगवानको सामु खुदलाई अर्पित गर्नु नै के हो त? बेलपत्र चढाउनु हो। जस्तै अब शङ्कर माना के हो त? श माना शिव, क माना कृष्ण, र माना राम। शिव कृष्ण राम। जब परमात्मा शिव यो धरतीमा आउनुहुन्छ त त्रिमूर्तिद्वारा नै कार्य गर्नुहुन्छ, ब्रह्मा विष्णु शङ्कर। त्यही भएर त के देखाएको? शङ्करको हातमा त्रिशूल देखाएको। त्यस्तै शिव रात्रिमा व्रत पनि बस्छन्। के हो त व्रतको? शुद्ध व्रत माना कुनै स्थूल रूपमा बस्नुको कुरा होइन। शुद्ध सङ्कल्प, पवित्र जीवनशैली धारणा गरेर शिवको नजदिक बस्नुलाई नै व्रत भनिन्छ। जस्तो शङ्करले शरीरमा खरानी दलेको देखाइन्छ। खरानी माना यो देह हुँदाहुँदै पनि देहको कुनै पनि भान नहुनु हो। त्यस्तै गरेर शङ्करको शरीरमा शङ्करलाई बाघको छालामा देखाइन्छ। बाघको छाला माना कुनै स्थूल रूपको बाघको छाला होइन। शङ्कर शेर जस्तै निडर भएर एकदम दहाड रूपी ज्ञान धारण गर्नुहुन्छ। अब्बल नम्बरको पुरुषार्थ गरेर यो पुरै सृष्टिको नम्बर 1 हिरो एक्टरमा शङ्करलाई नै केलाइन्छ। त्यही भएर त शङ्करलाई कैलाशमा देखाइन्छ। शङ्करले समुद्र मन्थनमा हलाहल विष पिएको देखाइन्छ। के अरू देवी देवताहरूले हलाहल विष पिएको देखाइन्छ? पक्कै पनि देखाइँदैन। सिर्फ शङ्करलाई नै किन देखाइन्छ?
किन भन्दाखेरि ऊ शङ्करलाई केही चिजको पनि भान हुँदैन, ऊ परम शान्ति रूपमा पुग्छ। त्यही भएर त परमात्मा सुप्रिम सोल शिवको अगाडि कसको नाम जोडिन्छ त? सिर्फ शङ्कर। यति धेरै 33 कोटी देवी देवता थिए, न त कृष्णको नाम जोडियो, न त हनुमानको नाम जोडियो, न त अग्निको, न त वायु, न त ब्रह्माको नाम, तर एक शङ्करको नाम जोडियो। शङ्कर नम्बर 1 हिरो एक्टर यो।